मम्मी मलाई त कस्तो कस्तो परेको छ भन्नु पनि रोयो, यसमा रोयो, मनै थामिँदैन सर मेरो। यति धेरै पीडा त कसैले नपरोस्।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। हामी हेटौँडामा भएको घटनाको बारेमा यो फलोअप भिडियो लिएर आएका छौँ।
ए रक्षाको बुढोले त तपाईँको ज्वाइँले त अरू केटी लिएर गयो अरे भन्नु भने फेरि यसलाई विश्वास अलि यो रोएर बसिरहेको हो रहेछ मम्मी, साँच्चीकै हो रहेछ भन्नु भने। अनि मैले भने
वज्रपातै परेको जस्तो भयो तपाईँहरूलाई।
पऱ्यो पऱ्यो एकदमै पाडे थिचा त भयो सर यस्तो बेलामा।
हेटौँडाका प्रदीप भनिने प्रतीक तामाङले चाहिँ आफ्नो श्रीमती रक्षा सुनारलाई छोडेर उहाँ बेपत्ता हुनुभएको छ र यसै बारेमा हामीले यो फलोअप भिडियो लिएर आएका छौँ।
अझ पनि विश्वास लागेन। एकचोटि फोन कन्ट्याक्ट गर्दा नानी भिनाजुलाई भन्न अर्को छोरीलाई भने तिम्रो दिदीले राम्रो व्यवहार गरिन, मैले त्यो पूजा लिएर आएकै हो, तिमीहरूले के गर्न सक्छौ गराऊ भनेर भने।
ए अझ
त्यसै भने म त मुर्छा परिहालेँ यतातिर।
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ जो रक्षा सुनार हुनुहुन्थ्यो उहाँको आमा हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको छ हेटौँडा।
अहिले नभएको लोग्ने पछि किन हुन पर्यो? स्वास्नी सुत्नकै लागि मात्रै हो त सर? मन लागुन्जेल खेलाउने, मन नलासी फाल्ने के स्वास्नी खेलाउन हो त? एक हप्ता हुन्छ म आएको, एक हप्तामा जम्मा दुईचोटि निदाएँ कि सर, 2 दिन निदाएँ होला, बाँकी मेरो आम निन्द्रा छैन। यस्तो मान्छेलाई अनि म यसलाई बाँकी राख्ने हो? अब यसलाई त चाहे 2 वर्ष होस्, चाहे 1 वर्ष होस्, चाहे 2-1 6 महिनै किन नहोस्, यसलाई त म जेलमा हाल्ने हाल्ने नै हो।
आफ्नो छोरीलाई यो अवस्थामा श्रीमान अथवा ज्वाइँले चाहिँ छोडेर चाहिँ बेपत्ता भएपछि आउनुभएको छ।
यिनीहरूको कहिले झाइ झगडा पनि हुन्थेन। हामीले त छोरासम्म गरेर उहाँ जाँदाखेरि पनि उसलाई आफैले यो नानी र उसलाई हामीले केहीमा कमी गरेको थिएनौँ। जैचेला भनेपछि उसको मान एकदमै मान्यता हुन्थ्यो र हामीले यतिसम्मको मानेको पनि थियौँ।
प्रदीप भनिने प्रतीक तामाङ र पूजा मगर दुवैजनाको फोटो देखाइरहेका छौँ। उहाँहरूलाई देख्नुहुनेले हामीलाई खबर गरिदिनु होला, यो पुण्यको काम हुनेछ। सुरुमा स्वागत छ तपाईँलाई,
हजुर नमस्ते,
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो कमला सुनार हो, वडा नम्बर 5 दक्षिणकाली मेरो घर हो। अब अहिले चाहिँ अब नानीको अवस्था यस्तो भएर के कसो भनेर बुझ्न हामी योभन्दा अगाडि पनि आयौँ।
त्यही त अघि हामीले तपाईँसँग यो कुराकानीभन्दा अगाडि गर्दाखेरि एकदम आँसु झारेर पनि रुनुभएको थियो तपाईँ, होइन? अब अहिले के सम्झिनु भयो, हाँस्नु पनि भयो, यो हाँसोभित्रको पीडा त छँदैछ होइन? कसरी थाहा पाउनुभयो छोरीको बारेमा चाहिँ?
छोरीको बारेमा अब हामी उसलाई त अब राम्रै छ, राम्रैसँग हुन्छ डेलिभरी भन्नु अब त्यो त सोचाइमा हामी बसिरहेका थियौँ। केही दिन यहाँहरूले गरिदिनु भयो भने केही महिना केही दिनपछि त फेरि हामी पनि त नर्मलै डेलिभरी भयो भने घर लिएर जान्छौँ अथवा दसैँ दिनमा एकै हप्तामा भन्ने कुरा थियो। अब बाँकी कुरा अब अहिलेको अवस्थामा अहिले अब अपरेसनै गर्नु पऱ्यो भने त मैले 15-20 दिन नभए मैले लान सक्दिनँ भन्ने कुरा हाम्रो उहाँ घरमा भइरहेको थियो। त्यसो हुनाको कारणले गर्दाखेरि त्यस्तैमा हामी खुसी भइरहेका थियौँ। अब डेलिभरी यहाँ भएपछि जसोतसो हामी 15-20 दिनमा त हामीले उता माइतीमा सुत्केरी राख्न लान्छौँ भन्ने कुरा थियो। त्यस्तो हुँदाहुँदै यहाँ हुँदाहुँदै यिनीहरूको यस्तो यस्तो एकदमै कुराहरू यो चलिरहेको रहेछ, हामीलाई यो कुरा थाहा भएन सर।
छोरीको बिहे भएको अब 8-9 वर्षपछि चाहिँ अब बल्ल नातानातिको मुख देख्न पाइयो भनेर खुसी हुनुहुन्थ्यो होला। अब यस्तो बेलामा अब ज्वाइँ बेपत्ता भयो, त्यही माथि अर्को महिला लिएर भनेपछि त तपाईँहरूलाई निकै नै पीडा छ।
हजुर त्यस्तो भयो। त्यस्तो भएपछि अनिखेरि यो नानी रोएर रोएर फोन गरी मलाई एक दिन के भन्यो भने यसको फोन अस्ति फोन आउनु 3 दिन अगाडि 2 दिन अगाडि मम्मी मलाई लिन आउनु न म जान्छु भनेर भने। त्यसो भनेपछि अनि मैले भने मैले यसको बहिनी चाहिँ मसँग ब्यालेन्स थिएन मोबाइलमा, यसको बहिनीलाई भने नानु यता रक्षाले फोन गरेर यस्तो यस्तो भनेर भनेको चाहिँ के भएछ त्यसलाई भनेर भने मैले। अनि मैले त कतै व्यथै पो लाग्यो क्या हो, यति भएन भने गाउँको छरछिमेकी छन्, दिउँसो पऱ्यो भने त सबैले सहयोग गरिदिइहाल्छन् नि भन्ने चाहना भयो। अनि फेरि उतिनिखेरि मैले यसलाई फोन गर्न लाएँ, बहिनी चाहिँलाई फोन गर्न लाउँदाखेरि तँलाई के भयो नानु भनेर मैले भने। अनि तँलाई व्यथा लगाएर के गाह्रो साह्रो के पऱ्यो क्या भनेर भने। त्यति झट्ट भनेर सुनि अनि यो पछि एकदमै हाँसेर फोन गरेँ कि उसलाई यस्तो पीडा भइरहेको छ तैपनि उसले भन्न सकिन कि मलाई यस्तो भएको छ भनेर। उसले आएर यहाँ निकै धम्काइराखेको रहेछ यसलाई, अनि सहनै नसकेर उसले रुने कोसिस गरिछ के। अनि चित्तै नदुखी त कसलाई आँसु आउँछ र सर। अनि त्यसपछि त्यसो भनेपछि अनि नानीले फोन गरी, यसको बहिनीले फोन गरेपछि के भयो नानु तँलाई भनेर भने। अनि मम्मी मलाई केही भएको छैन, बाहिरको मम्मीले आमालाई भनेर बोलाएको तबला पो परेछ फोन भनेर भनी खुसी भएर बोली के। पीडा त उसलाई यति धेरै रहेछ कि थाहा नै छैन।
अनि त्यसो भने अनिखेरि यसले भइहाल्यो नि त भनेर त्यत्तिकै उसले हाँसी खुसी भएर फोन गरेपछि राम्रै त होला नि भन्ने हिसाबले मैले त्यत्तिकै फोन राखिदिएँ। ल ल मम्मी भनेर भनी फोन राखेँ। उसलाई त्यस्तो पीडा परेको रहेछ। त्यस्तो भयो। अनि एक दिन त्यत्तिकै त्यो त्यत्तिकै भयो। त्यसको 3-4 दिनपछि फोन आउँछ त यो रोएर रोएर फोन गरेँ। यहाँ मुना भन्ने एकजना बहिनीले फोन गरी मलाई मम्मी मम्मी भनेर भने। अनि किन र नानी भनेर भने मुना बोल्या हो भने हो भनेर भने। यो त के हो अहिले त यो म आएर बसेको भएर यतिको यति यति खान सक्ने बाहिरभित्र गर्न सक्ने भएको, यसको अवस्था यति गम्भीर थियो कि सर। अनि त्यस्तो भयो। त्यस्तो हुँदाखेरि अनि मैले भने के अरे किन त्यस्तो गरेको भनेर भन्दाखेरि अँ मम्मी मलाई त कस्तो कस्तो परेको छ भनेर पनि रोयो, यसमा रोयो, मनै थामिँदैन सर मेरो, यति धेरै पीडा त कसैले नपरोस्। अनि त्यो मुनाले भने किन मम्मी ए रक्षाको बुढोले त तपाईँको ज्वाइँले त अरू केटी लिएर गयो अरे भनेर भने। फेरि यसलाई विश्वास अझ यो रोएर बसिरहेको लाउड पारेर चाहिँ अनि मैले भने किन यस्तो गरेको भन्नु भने हो र मम्मी हो रहेछ मम्मी साँच्चीकै हो रहेछ भन्नु भने। अनि मैले भने अँ पऱ्यो पऱ्यो एकदमै पाडे थिचा त भयो सर, यस्तो बेलामा बरु मऱ्यो भने बिर्सिने बेला भइसक्यो।
वज्रपातै परेको जस्तो भयो तपाईँहरूलाई।
अनि मैले भने अझ पनि मलाई विश्वास लागेन कि अनि त्यही पूजा भन्नेलाई नै लगाएर रहेछ मम्मी भनेर त्यो मुना भन्नेले फोन गरी त्यसो गरेपछि अनि मैले भने के अरे अझ पनि विश्वास लागेन, एकचोटि फोन कन्ट्याक्ट गर्दा नानी भिनाजुलाई भन्न अर्को छोरीलाई भने। अनि उसले तुरुन्तै फोन गर्दाखेरि एकै घन्टीमा फोन उठायो। एकै घन्टीमा फोन उठाउँदाखेरि कहाँ हो भिनाजु भनेर भने नानीले। अनि म त कहाँ छु कहाँ छु साली भनेर भने। पहिला जहिले जहिले पनि बहिनी बहिनी भनेर बोलाउँथेँ, म त के कहाँ छु कहाँ छु खै तिम्रो दिदीले राम्रो व्यवहार गरिन, मैले त्यो पूजा लिएर आएकै हो, तिमीहरूले के गर्न सक्छौ गराऊ भनेर भने।
ए अझ
अँ त्यसै भने। म त मुर्छा परिहालेँ यतातिर, उतै थिएँ माइती घरमै थिएँ। अनि त्यसो भनेपछि अनिखेरि टक्कै फोन काटिदिएँ। त्यति तिनवटा कुरा गरेँ होइन। म जे गर्न सक्छौ तिमीहरूले गर, तिमीहरूले गर्न सक्ने केही पनि होइन, मैले त्यो पूजा भनेर लिएर आएकै हो साली, तिम्रो दिदीको व्यवहार राम्रो भएन होइन भनेर भनेपछि ऊ राम्रो बोली वचन गरिन अथवा केमा उसलाई कमी भयो होइन, कमी भए जस्तो त हामीले देखेको थिएनौँ। यिनीहरूको कहिले झाइ झगडा पनि हुन्थेन। हामीले त छोरासम्म गरेर उहाँ जाँदाखेरि पनि उसलाई आफैले यो नानी र उसलाई हामीले केहीमा कमी गरेको थिएनौँ। जैचेला भनेपछि उसको मान एकदमै मान्यता हुन्थ्यो र हामीले यतिसम्मको मानेको पनि थियौँ। त्यसो गर्दा गर्दै यिनीहरू यस्तो यस्तो भयो। अनि कसरी थाहा भएको कुरा भनेर भनेको त उसको अर्को यो अहिले आउनुहुन्छ उहाँ कान्छी सासू हो होइन, उहाँ ससुरो चाहिँ आफ्नै हुनुहुन्छ, बाहिर हुनुहुन्छ, अहिले आउनुभएको। अनि त्यसो भनेपछि यिनीहरूको कुरा भइरहेको रहेछ। यो 2-4 महिना अगाडिदेखि यिनीहरूको सबैलाई थाहा हुने यो कुराहरू सबै भइ नै रहेको रहेछ, बाँकी यसले केही गर्न नसकेको रहेछ घरमै। आज हामीले यो भनिहालेँ नि मैले अघि नै सरलाई पनि भने, यो 1 गते हामी दही चिउरा खुवाउन आउँदाखेरि यहाँको चलन होस् नहोस् होइन, हामीले हाम्रो नियम पालना गर्छौँ। हामीलाई खुसी त यत्तिकै पनि छ, तैपनि हाम्रो गर्नुपर्ने कुरा चाहिँ हामी गर्छौँ। उहाँ चलन भयो होस् नभए नहोस् भने हामी 3जना देउरानी जेठानी आएर यो 1 गते के को कार्तिकको 1 गते आएर हामी 2 गते गएको 9 महिना लागेपछि दही चिउरा खुवाउन आयौँ। त्यो बेलामा पनि उनीहरू छैनन्। नानी एकदमै नानीको के त्यति बेला एकदम खुसी भएर बस्ने बेलामा उसको यति रमझम गर्ने बेलामा यो एकदमै नर्मल भएर एकदम कालो निलो भएर यसको मन त्यति खासै खुसी थिएन कि थिएन। अनि
आफूले पकाउने आफै खाने सबै आफूले गर्नु पर्यो।
हजुर हजुर गर्नु पर्यो। अनि फेरि हामीले उहाँ गर्नुपर्ने कुरो गरेर आएको थियौँ। सर सम्धिनहरू पनि आउनु भएको थियो, सबैजना आउनु भएको थियो है, उहाँहरू नआएको नि होइन, हामीले मान्यता गरेको त उहाँहरूलाई नै हो नि त। अनि अब त्यसरी गरेपछि अनि ज्वाइँलाई अब एक हप्ता अगाडि नै हामीले कन्ट्याक्टमा लिएर आइरहेको थियौँ, बाबु हामी यसरी आउनु लाग्यो हो यताउति, नानी ज्वाइँलाई पनि भन् हामी यसरी आउला, तेरो परिवार सबै बोला, तेरो परिवारसँगै हामी फ्यामिली तेरो फ्यामिली गरेर सँगै बस्ने हाँसी खुसी गरेर खानुपर्छ, रमाइलो गर्नुपर्छ त्यो दिनमा भनेर हामी उहाँबाट एकदमै खुसी भएर आएको थियौँ। यहाँ नानीलाई यस्तो परेछ हामीलाई के थाहा सर।
कुराकानीमा अरू पनि गरौँला, जस्तै अहिले यो भिडियो चाहिँ तपाईँको ज्वाइँले पनि पक्कै हेरिरहनु भएको हुन्छ होइन, तपाईँको बारेमा भिडियो आयो भनेर उहाँलाई पक्कै पठाउँछ, हेर्छ, के भन्न चाहनुहुन्छ क्यामेरामा हेरेर भनिदिनु त।
हजुर अब के भन्नु चाहन्छु सर, म त अब उसलाई जहाँबाट भए पनि पत्ता लाउँ होइन, लाएर अब अरू सम्पर्कमा आउनेहरूलाई सम्पर्क अब म आएर अब उ गर्नेहरूलाई पनि हामीलाई सम्पर्क गरिदिएर फोन गरिदिएर कन्ट्याक्ट गरिदिँदाखेरि धेरै राम्रो हुन्छ। यस्तो अवस्थामा हामीले जुन ठाउँमा जहाँ जे भए पनि ऊ त्यो दुईजनालाई हामीले निकाल्न सक्ने हाम्रो क्षमता नि बढोस् होइन।
ठिक छ, हामीले पनि दुवैजनाको फोटो देखाइरहेका छौँ, प्रदीप भनिने प्रतीक तामाङ र पूजा मगर दुवैजनाको फोटो देखाइरहेका छौँ। उहाँहरूलाई देख्नुहुनेले हामीलाई खबर गरिदिनु होला, यो पुण्यको काम हुनेछ। आज कि भोलि सुत्केरी हुने बेलामा यसरी श्रीमान नै बेपत्ता हुँदाखेरि अरूको श्रीमती अथवा महिला लिएर होइन, ज्वाइँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ज्वाइँलाई के भन्नु सर, अब हामी माफी उहाँ माग्ने त के, उहाँ त हेर्ने लायकको पनि हुनुहुन्न होइन। हामीलाई त यतिकै पनि मन दुखिया छ। अब उहाँ त हामीलाई उहाँले माफी मागी, मैले एकचोटि गल्ती गरेँ मम्मी, म जहाँ जान परे पनि जे गर्न परे पनि म गल्ती स्वीकार्छु, मैले एकचोटि गल्ती गरेँ म फसेँ भनेर हामी उहाँलाई माफी पनि दिँदैनौँ सर। हामीलाई यो बेलामा यति साह्रै नमरौँ न बाँचौँ भनेर पाहाडले थिचे जस्तो भएको बेलामा हामी उहाँलाई माफी गर्दैनौँ होइन। नियम अनुसारले कसरी चल्ने हो हामी त्यो अनुसारले चल्ने हो। नियममा अब कस्तो छ होइन, पुलिस थानामा गए पनि अथवा अदालतै धाउन परे पनि हामी धाएर होइन यो कुराको निर्णय गर्ने पनि म मेरो छोरीलाई राख्दा पनि राख्दिनँ सर। किनभने अहिले नभएको लोग्ने पछि किन हुन पर्यो? बिहे गर्नकै लागि जानकै लागि भनौँ न सरहरूको अगाडि यस्तो भन्न त नहुन्थ्यो, मैले सुत्नकै लागि मात्रै सहनी सुत्नकै लागि मात्रै हो त सर। मन लागुन्जेल खेलाउने मन नलासी फाल्ने के सहनी खेलाउन हो त? सहनी त एउटा पृथ्वी एउटा धरती हो। लोग्ने सहनीमा त सँगै हिँड्नुन्जेल दाजुबहिनी भनिन्छ, खाना पस्केर दिउन्जेल लोग्ने सहनीलाई आमा छोरा भनिन्छ, सँगै सुतेपछि मात्रै लोग्ने सहनी भनिन्छ। त्यतिसम्मको गाढा लोग्ने सहनीको सम्बन्ध त्यतिसम्मको हुन्छ भनेपछि उसले त हामीलाई सम्पर्कमा आएर मैले यस्तो गल्ती गरेँ अहिलेलाई रक्षा, म तिमीलाई मैले यस्तो गरेको यस्तो बेलामा मैले यस्तो गर्ने मन त मेरो थिएन होइन, म बाध्यतामा परेँ भनेर बाहिरको 5 रुपियाँ तिरेर बाहिरको लाइनबाट पनि गरेर यसको मन राखिदिएको भए त तैपनि त हाम्रो छोरीको जिन्दगी हामी यत्तिकै बर्बाद हुन त दिन्थेनौँ नि। हामी उसँगै जिन्दगी बिताउनुपर्छ। हामी त जब हामी घर माइती भनेको त 2 दिनको पाहुना मात्रै हो सर, बाँचुन्जेल जिन्दगी बिताउनु त उसँग हो नि त उसले। त्यो हुन्थ्यो सर। अब हुँदैन, अब हुँदा पनि हुँदैन सर। यसले चाहिँ अब अहिलेको अवस्थामा नभएपछि यसै पनि त्यो पछि हुँदैन। पहिला गर्ने माया यसले अहिले गर्दा पनि गर्दैन होइन। यसलाई हामी राख्ने पनि छैनौँ सर, राख्दा पनि राख्दैनौँ। पछि पनि अब यसले माफी मागेर होस् मैले गल्ती गरेँ एकचोटिलाई भनेर यो मिडियाले निकालेर गल्ती गरेँ मैले एकचोटि भनेर यसले माफी यसलाई दिँदा पनि नदिने। अर्को कुरा त यो यसलाई राखेर अब यसको आङ छुटेर यहाँ राखेर पनि काम छैन। यसले भरे कतिखेर के गर्ला त्यो त हामी यहाँनिर सबैजना यसको गोठा लार हिँड्न त पाउँदैनन्। त्यो कारणले गर्दाखेरि यसलाई हामी पछि राख्दा पनि नराख्ने सर। यो बच्चाकै मुख हेरेर पनि उसले जिन्दगी बिताउँछ होइन, उसले जिन्दगी बिताउन सक्छ भने यसले पनि मजाले सक्छ। बिहे नै गर्न किन परेको छ र? बिहे नै गर्न किन परेको र? बिहे गरेर नै को ठुलो भएको छ र?
त्यत्रो सानै उमेरमा झन् त्यत्रो माया गरेर आउनुभएको होइन, भागेर बिहे गरेर।
होइन त। हेर्नु त सर, हामीले थानामा गएर पनि कति गरेनौँ, त्यतिखेर पनि छुटाउने कोसिस गरेँ, के भयो त? एकअर्कालाई मन पराए, ऊ पनि अर्काको सहनी होइन, ऊ पनि अर्काको लोग्ने होइन, एकअर्कालाई केटाकेटीलाई मन पराए। राजाको छोरी त राजगद्दीमा अटाएको छैन भने हाम्रो छोरछोरी किन अटाउँथ्यो र? मन पराए, चोह माया गए गएर नि त भनेर हामीले थानामा कागज गरेर पछि तलमाथि केही होला है भनेर हामीले योभन्दा 8-9 वर्ष अगाडि त्यही ठानामा गएर कुरा गर्दै आज त्यही ठानामा शिर झुकाएर जाँदा कति भएको छ तपाईँ आफै विचार गर्नुहोस् सर। त्यो पनि यो अवस्थाको मान्छेलाई अहिले यहाँनिर गाडीमा हेटौँडासम्म पुऱ्याउन, हेटौँडाबाट यहाँ आउन, यहाँबाट त्यहाँ जानलाई पनि नानीलाई कतिखेर गाह्रो होला भनेर रातभरि निन्द्रा लागेको छैन। यहाँ आएदेखिको म यत्रो आज भोलि पर्सि भोलि शनिबार एक हप्ता हुन्छ म आएको, एक हप्तामा जम्मा दुईचोटि निदाएँ कि सर, 2 दिन निदाएँ होला, बाँकी मेरो आँखामा निन्द्रा छैन। यस्तो मान्छेलाई अनि म यसलाई बाँकी राख्ने हो? अब कस्तो कस्तो उता नियम कसरी चलेको छ होइन, त्यो अनुसारले चल्ने हो। यसलाई त चाहे 2 वर्ष होस्, चाहे 1 वर्ष होस्, चाहे 2-6 महिना किन नहोस्, यसलाई त म जेलमा हाल्ने नै हो, हाल्ने नै हो।
हाल्ने सर, तर दुवैलाई नै दुईजनालाई हाल्नै पर्छ।
दुवैजनालाई झिकाउने सर, माग चाहिँ दुवैजनाको गरौँ हामीले होइन। अर्को हाम्रो बाबुले मात्रै गल्ती गरेको छैन, अर्कोले पनि गल्ती गरेको छ। यिन दुईजनालाई के सजाय गर्छन्, ठाउँमा गएपछि के सजायबाट चल्ने हो, त्यो सजायबाटै दुवैजनाले सजाय पाउनै पर्छ।
अन्तमा जस्तै अब तपाईँको सम्धि सम्धिनाहरू पनि आउनुभयो यहाँ होइन भेट्नलाई, अब देवरले पनि राम्रै सहयोग गरिरहनु भएको रहेछ, त्यो त धेरै राम्रो हो होइन। अब छोराले गल्ती गरे पनि अब बाबु आमा मतलब सासू ससुरा देवरहरूले धेरै सहयोग गरिरहनु भएको रहेछ, उहाँहरूसँग नि सल्लाह गर्नुभयो होला, के भन्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको हामी उहाँहरूलाई नराम्रो भन्दैनौँ सर। उहाँहरूले किनभने मेरो सम्धि उता विदेश जानुभएको त यो नानी नल्याउनुभन्दा अगाडिदेखि नै यसको सासूसँग हुँदाखेरि नै उहाँ विदेश आउने जाने आउने जाने गर्नुभएको रहेछ, 20 वर्ष भइसकेको रहेछ। उहाँ बस्दाखेरि पनि यसको लोग्ने यसको साथमा हुँदाखेरि पनि उहाँले धेरै सहयोग गर्नुभएको। म सम्धिलाई देउतै मान्छु, उहाँले केही नराम्रो पनि उहाँले गर्नु नि भएको छैन, बोलाए एकचोटि बोल्नुहुन्छ। अहिले हामी भेटघाट गर्दाखेरि यो सम्धि सम्धिनीको ढोकभेट फुकाउँदाखेरि मात्रै उहाँहरूसँग हाम्रो चिनाजानी भयो। त्यतिखेर त हाम्रो चिनाजानी आउजाउ पनि थिएन।
अनि अब के अरे उहाँहरूलाई नराम्रो पनि सोच्दिनँ। यति उहाँले त यति छोरी जस्तो गर्नुहुन्थ्यो कि उहाँले उसले छोरो चाहिनेको विश्वास त्यति गर्नुहुन्थेन कि नानीको विश्वास त्यति गर्नुहुन्थ्यो उहाँले। सम्धीले ड्याडी मलाई आज यति पैसा राख हालिदिनु है, मेरो यस्तो काम छ, घरमा रासन पानी सकिया छ होइन, चाहे म अरूले जतासुकै सोचोस् तर म नराम्रो सोच्दिनँ, हाम्रो परिवारले उहाँलाई नराम्रो सोच्नुहुन्न, रासन पानी सकियो।
तपाईँले भन्नुभयो देउता जस्तो त्यति राम्रो होइन, सासू ससुरा आउँदा छोरा चाहिँ त्यस्तो भयो।
हजुर मलाई चाहिँ त्यस्तो लाग्यो है। हजुर त्यस्तो गर्दाखेरि पनि अनि मलाई यति हजार हालिदिनु बुवा, यहाँ घरमा अथवा रासन सकिया छ अथवा तिरो तारो छ भनेर यति विश्वास गर्ने, ल है मेरो तलब आएपछि यो बुहारीको लागि, उसलाई घर खर्चीको लागि, दसैँ तिहार आयो यो बुहारीको लागि, अनि यो उहाँ उसको देवरको लागि छुट्टै, फेरि उहाँ देवरलाई सपिङको लागि उसलाई उहाँ खर्च छुट्टै छुट्याउनु हुन्थेन, त्यो मलाई राम्ररी थाहा छ।
तर कुनैमा पनि छुटाउनु हुन्थेन ससुराले त,
तर अहिले पनि उहाँले गर्नुहुन्छ होइन, त्यो पनि मलाई विश्वास छ।
अहिले पनि छुटाउनु भएन,
उहाँ कान्छी सासू भएर पनि उहाँ पनि भगवानै जस्तो हुनुहुन्छ है। उहाँले मर्न पर्ने सबैलाई हो, अघि पछि सबैलाई मर्नुपर्छ, तर उहाँले अहिले पनि अत्याचार उहाँले नै गर्नु भएको छैन। उहाँसँग पनि हामीले धेरै अन्तर्वार्ता लिइसक्यौँ, धेरै हिलमिल भइसक्यो कि सर। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि हामी नराम्रो त भन्न ठान्दैनौँ है। नराम्रो भएको आफ्नै मान्छे अब गलत सही छैनन् भने अब अर्कोलाई दोष दिने कुरा पनि आएन होइन। उहाँ त उहाँहरूकै सुर गरेर उहाँहरूको उहाँ अहिले त यसको लोग्नेले कति नै भएको छैन, घर व्यवहार धानेर बसे, बढीमा बढी हामीले देखेको अनुसार 2 वर्ष अथवा 1.5 वर्ष जति भयो होला, नत्र सबै ससुराले नै गरिदिने हो।
ससुराले नै हेर्नुभयो।
उहाँ छुट्टै बसे पनि होइन, बाहिर विदेशबाट पैसा पठाउने, घर खर्ची सबै दुनियाँ दिवन, यहाँ पानीको पैसा बत्तीको पैसादेखि लिएर रासन पानी सबै उहाँले नै गरिदिने भयो। अहिले अलिकति हो कि जस्तो व्यवहारिक हुन लाग्दा नलाग्दाखेरि नै यस्तो आँधीबेरी आएको छ सर। अनि के भन्ने, अनि
अब सासू ससुराले जतिसुकै माया गरे पनि अब जिन्दगी बिताउने सबै कुरा त अब श्रीमानै हो, श्रीमानले नै नगरेपछि त अब धेरै कुरा समस्या छ।
जिन्दगी बिताउनु त
कुरा राख्नुभयो, तपाईँलाई धन्यवाद छ। अब जिल्ला प्रहरी कार्यालय, माइती नेपाल लगायत दौडादौडी पनि गर्नुभयो। अब यो भरे भोलि भएको बेलामा होइन, अब आज हो कि भोलि सुत्केरी हुने बेला दौडादौडी गर्नुभयो, आफ्नो कुराकानी राख्नुभयो।
हिजोसम्म पनि म धाउँदैछु सर।
र अन्तमा यो भिडियो हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने दर्शकबिनहरूलाई पनि म यति भन्न चाहन्छु कि अब जसले जहाँ भेटे पनि जे गरे पनि यस्तो अवस्थामा हामीलाई मान्छे अगाडि ल्याउनु छ, मान्छे अगाडि ल्याएर केही कुरा गर्नु छ होइन, हुने नहुने उहाँले नै छुट्याउनुहुन्छ। दुवैजनालाई भेटेर अथवा एकजनालाई भेटेपछि दुवैजनालाई त भेटिहालिन्छ, एकजना नभेटुन्जेल हो। भेटेर अब उहाँहरूले सम्पर्कमा ल्याइदिनुहुन्छ, फोन गर्नुहुन्छ, हामीलाई नम्बर दिनुहुन्छ, फोन गर्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। अब त्यही भन्न चाहन्छु सर, के भन्नु अरू।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।